निर्माण व्यवसायको सरकारले भुक्तानी गर्न सकेका छैन, त्यो मारबाट हामी झेलिरहेछौँ। इभन बाँकेमा पनि भुक्तानी पाउनुपर्ने निर्माण कम्पनीहरू थुप्रै छन्, सरकारले भुक्तानी दिएको छैन। प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा आउनुपर्छ, तपाईँहरूको भुक्तानी भयो भनेर घोषणा गरिदिनुहुन्छ, त्यो भुक्तानीको अत्तोपत्तै हुँदैन, मौखिक चाहिँ हुन्छ।
मलाई लाग्छ यो पहिलो एजेन्डा पनि होइन र यो अन्तिम एजेन्डा पनि पक्कै पनि हुँदैन, किनभने यस्ता बहस र यस्ता किसिमका सार्वजनिक सरोकारका विषयहरूमा नेपालका अधिकतम सञ्चारकर्मीहरूले कुराहरू उठाएको हामीले हेरेका छौँ र यो कार्यान्वयनको पक्ष जहिले पनि कमजोरै देखिन्छ सरकारको तर्फबाट।
आयात र निर्यातको महत्त्व राज्यले नबुझे जस्तो छ। उद्योग धन्दा बन्द गरेर विदेशको सामान ल्याउनेमा मात्रै मस्ताना छ हाम्रो सरकार। यहाँका उद्योग धन्दाहरू बन्द छन्, त्यो छैन कि विदेशबाट खालि आयात गरेर सामान ल्याउने छ, जसले गर्दा यहाँ रोजगारी बन्द भएको छ।
हामीले के बेच्न सक्छौँ? पर्यटन बेच्न सक्छौँ, बिजुली बेच्न सक्छौँ, कृषि उत्पादन बेच्न सक्छौँ। यो तिनवटामा हाम्रो इकोनोमी फोकस हुनुपर्छ। म एउटा अर्थशास्त्रको विद्यार्थी भए हुनाले अब जस्तो क्रेडिट रेटिङमा हाम्रो एकदम उच्च छ भने त्यो 6 लाख मजदुरले विदेशबाट पठाएको पैसा हो। गत वर्षभन्दा अहिले झन्डै 4 खरब बढी छ, 21 खरब छ। त्यो पैसा कति दिन आउँछ?
समस्या कहाँ छ भनेपछि अब लागेको पखाला छ र हामीले तपाईँको औषधि खाइरहेछौँ ज्वरोको। त्यसो ज्वरोको औषधि खाएर पखाला निको होला सन्चो होला जस्तो मलाई लाग्दैन। अर्को कुरो के छ, समस्या भनेकै नीतिमा छ। भन्सार नीति छ, उद्योग नीति छ। आज भन्सार नीतिकै कुरा हाम्रो प्रदीपजीले उठाउनु भयो कि हामीले तपाईँको खालि दर रेट मात्रै बढाएर भन्सार उठाउने हो कि जुन क्वान्टिटी आउँछ क्वान्टिटी उठाएर त्यो के भन्छ त्यो भोल्युमलाई पुरा गर्ने हो, त्यसमा सोच्नुपर्ने आवश्यकता जरुरी छ।
हाम्रो सरकारले नीति 2500 100 रुपियाँको 2500 भारूभन्दा बोर्डरबाट ल्याउन पाउन्न भन्छ। पर्यटन भनेको धार्मिक र प्राकृतिक पर्यटन हुन्छ। जुन प्राकृतिक पर्यटनले मनोरञ्जन गर्न आउँछ, उसले 2500ले नेपालमा आएर रारा घुम्न सक्छ, पुग्छ त्यो खर्चले। त्यसलाई उसले चाहे जतिको आइसी नेपालमा ल्याएर पर्यटन क्षेत्रतिर खर्च पाउने नीति बनाओस्।